नाम बिग्रिने भयो क्या।
निर्माण बुढा।
बरु पानी छ भने पानी ल्याइदिनु।
को कोन छन् त्यता नि खबर पनि गर, उहाँ पानी भरेर लिएर।
नक्सेरा रुकुम पूर्व विभागको 2082-83 को अन्तिम चौमासिक सार्वजनिक सुनवाई भएको कुराहरू सुन्नेछौँ। श्री निर्माण बुढा मगरलाई अनुरोध गर्दछु। लगतै आजको यो कार्यक्रममा अध्यक्ष श्री पुनराज घरती मगरज्यूलाई पनि
म चाहिँ अध्यक्ष होइन, मुख्य जवाबदेता।
जवाबदेता गाउँपालिका अध्यक्ष उहाँलाई पनि अनुरोध गर्दछु।
मैले चाहिँ जवाब दिइता।
पुठाउत्तर गाउँपालिकाको लेखा समिति संयोजक जानु छन्तेललाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। जवाबदेहिताको रूपमा 3 नम्बरमा हुनुहुन्छ, अनुरोध गर्दछु। त्यो सँगै प्रमुखहरू जिन्सी शाखा प्रमुख भीमप्रकाश केसी,
पर्यटन पञ्जीकरण।
सँगै पर्यटन तथा पञ्जीकरण शाखा प्रमुख विमल राज आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपस्थित आजको यो सार्वजनिक सुनवाईको मासमा उपस्थित सम्पूर्ण समाजसेवी, राजनीतिक कर्मी लगायत स्थानीय समुदायलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब भने हामी यो कार्यक्रमलाई अगाडि बढाउनलाई आजको यो कार्यक्रमको अध्यक्षज्यूको अनुमति माग्दै अब भने पुठा उत्तरगङ्गा गाउँपालिकाको यो 2082-83 को प्रगति प्रतिवेदन प्रस्तुत गर्न 3 नम्बर जवाबदेहिता पुठा उत्तरगङ्गा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री ध्रुव विकज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा आजको पुठा उत्तरङ्ग गाउँपालिकाको 2082-83को चौथो अर्थात् अन्तिम चौमासिक सार्वजनिक सुनवाईका सहजकर्ताज्यू, त्यसै गरी कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी मुख्य जवाबदेहिता, सहायक जवाबदेहिता लगायत यहाँ उपस्थित विभिन्न शाखाका शाखा प्रमुखहरू, यहाँ उपस्थित वडा नम्बर 13 निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त नमस्कार टक्र्याउँछु, स्वीकार्नु।
ठिक होला फुल प्रतिवेदन तयार छ है। दाजु सर ल्याउ किन लान प्रतिवेदन तयार
आर्थिक वर्ष 82-83को सार्वजनिक सुनवाईमा
अरू चाहिँ
आज पुठा उत्तरङ्ग गाउँपालिकाको 82-83को चौथो चौमासिक तथा अन्तिम चौमासिकको, त्यसै गरी वर्षभरिको कामको प्रगति विवरण म प्रस्तुत गर्न गइरहेको छु।
ठिन प्रतिवेदन प्रगति प्रतिवेदन सर ल्याउ किन।
यो वर्ष विशेष गरी 82-83मा हामी भौतिक पूर्वाधार क्षेत्रतिर चाहिँ फोकस गरेका थियौँ। सो अनुरूप हाम्रो लक्ष्य अनुसार हामीले प्रगति पनि गरेका छौँ। कुल स्वीकृत बजेट 66 करोड 79 लाख 5,567 रहेको थियो। यो मध्ये वास्तविक आम्दानी चाहिँ 64 करोड 62 करोड 30 लाख 98,364, लगभग 4 करोडभन्दा बढी बजेट विभिन्न अनुदानबाट आउने बजेटहरू हामीले प्राप्त गर्न सकेका थिएनौँ। कुल खर्च चाहिँ 57 करोड 60 लाख 12,294 भएको थियो। समग्रमा हाम्रो वित्तीय प्रगति 91.59% भएको मानिन्छ। यो वित्तीय प्रगति हाम्रो यसलाई चाहिँ हामी सन्तोषजनक मान्छौँ एकदमै। हामीसँग मौजदातमा 2 करोड 34 लाख रुपियाँ रहेको छ मौजदातमा। यो मौजदात चाहिँ यसपटक बन्ने हाम्रो घाटा बजेटलाई पूर्ति गर्नको लागि रहेको छ। चालुतर्फ करिब 96.65% खर्च भएको देखिन्छ भने पुँजीगतमा 84% खर्च भएको। यो चालुमा धेरै देखिनुको कारण धेरै आयोजनाहरू, विद्यालयको आयोजनाहरू पुँजीगत भए पनि चालु शीर्षकमा इन्ट्री भएको हुँदा चालुमा अलिक बढी देखिएको छ। हाम्रो ठुला योजनाहरू विशेष गरी 3वटा बेली ब्रिज थिए, त्यो हामी तोकिएको समयभन्दा अगाडि नै सम्पन्न गर्न सफल भएको थियो। दुईवटा बेली ब्रिजको उद्घाटन पनि भइसकेको छ। त्यसै गरी 6 नम्बर र 9 नम्बर जोड्ने बेली ब्रिज, जुन खाराबाङ जोड्ने बेली ब्रिज हो, यो साउनको 3 गते उद्घाटन हुने भएको छ। तिनवटा बेली ब्रिजमा करिब 4.5 करोड रुपियाँ खर्च भएको थियो। एउटा बेली ब्रिज निर्माणको लागि करिब 1.5 करोड जति लगानी लागेको थियो। त्यसै गरी विभिन्न ठाउँहरूमा हामीले सडक मर्मत सम्भार गरेका थियौँ, जसमा चाहिँ बर्खाको समयमा पहिरो, बाढी पहिरो आएका थिए। त्यसलाई चाहिँ हामी वर्षैभरि बाटो चाहिँ बन्द हुन दिनुहुन्न भनेर लगभग लगभग हामीले त्यसमा चाहिँ 100% काम गरेका थियौँ। हाम्रो वित्तीय प्रगति र भौतिक प्रगति पनि त्यसमा हाम्रो 100%। अर्को हाम्रो एउटा ठुलो योजनाको रूपमा रहेको थियो हुकामदेखि काजाजङ हुँदै पेलमा जोड्ने सडक, त्यसमा पनि हामी करिब 63% वित्तीय प्रगति भएको छ। अहिले म्याद थप भएको छ त्यो योजना। लगभग लगभग 2 करोड बजेटमा लगभग 1.5 करोड बराबरको त्यसमा हामीले चाहिँ खर्च गर्न सफल भएका थियौँ। त्यसमा हामीले 100% खर्च गर्न नसक्नुको कारण एउटा आरक्षबाट अवरोध भएको थियो केही समय, नत्र हामी त्यहाँ पनि 100% नै खर्च गर्न सक्ने थियौँ। त्यसै गरी हामीले एउटा ठुलो योजनाको रूपमा लिएका थियौँ गर रिसल्ला सडक, त्यसै गरी ओकमा त्रिवेणी कोल पाल्पा पटनी सडकको स्तर उन्नति, यो पनि लगभग लगभग हामीले काम अन्तिम चरणमा पुगिसकेको छ। लगभग 90% प्रगति भइसकेको छ। अर्को हाम्रो सबैभन्दा ठुलो आयोजनाको रूपमा लिएको ढोरपाटन पर्यटन सडक थियो। यो सडक हामीले पूर्ण रूपमा निर्माण गर्न सफल भएका थियौँ। त्यसै गरी यो देखियोदेखि सेरासम्म, तल्लो सेरासम्म चाहिँ सडकको स्तर उन्नति अहिले ग्राभेल भएको छ। त्यो पनि हाम्रो एउटा ठुलो योजनाको रूपमा हामीले लिएका थियौँ। उक्त योजना पनि हामीले समयमै सम्पन्न गर्न सफल भएका थियौँ। त्यसै गरी प्रशासकीय भवन हाम्रो सम्पन्न भइसकेको छ र 1500को अस्पताल पनि हाम्रो करिब 70% भौतिक प्रगति र वित्तीय प्रगति समेत भइसकेको छ। अहिले पछिल्लो समय तक्सेरा स्वास्थ्य चौकी पनि हामीले निर्माण गर्न सफल भएका थियौँ, जुन प्रदेश सशर्त अनुदानबाट थियो, त्यो पनि हाम्रो 100% भौतिक प्रगति र वित्तीय प्रगति भएको छ। त्यसै गरी हामीले एउटा ठुलो योजनाको रूपमा वडा नम्बर 3 को भवन लिएका थियौँ। करिब 50% वित्तीय प्रगति र भौतिक प्रगति भइसकेको र उक्त योजनाको पनि अहिले म्याद थप हुने भएको छ। त्यसै गरी अर्को नारखोला हुकाम सिँचाइ योजना थियो, त्यो पनि 100% हाम्रो भौतिक प्रगति भइसकेको छ, वित्तीय प्रगति पनि 100% नै भइसकेको छ। त्यसै गरी विभिन्न सानातिना जलविद्युत आयोजनाहरू थिए, ती पनि सबै हामीले चाहिँ बनाइसकेका छौँ। सडक, पुल, भवन, सिँचाइ, खानेपानी क्षेत्रमा यो आर्थिक वर्षमा उल्लेखनीय प्रगति भएको देखिन्छ। सबै कुराहरू हामीले यहाँ समेटेका छैनौँ।
करिब 31वटा आयोजनाहरू, ठुला आयोजनाहरू थिए जुन 10 लाखभन्दा माथिका थिए। ती सबै आयोजनाहरू हामीले अहिले इबिट मार्फत नै ठेक्का खोलेका थियौँ। ती योजना बाहेक अन्य साना योजना भनेका पनि हाम्रो 5 लाखभन्दा माथि नै थिए र पछि विद्यालय क्षेत्रका योजनाहरू आवश्यकताका आधारमा 2 लाख 2.5 लाखका पनि थिए। हाम्रो योजना त्यति धेरै थिएन। टोटल योजना जोड्ने बेलामा करिब 57देखि 60को बिचमा मात्र थियो यो वर्ष योजना। विगतको समयमा करिब हामीले काउन्ट गर्ने बेला 300, 400, 50 हजारका, 1 लाखका, 1.5 लाखका योजनाहरू त्यो सबैलाई हामीले चाहिँ कटौती गरेर एकीकृत रूपमा अब ठुला योजनाहरू बनाएपछि साँच्चीकै एउटा गाउँपालिकाले विकासमा चाहिँ ठुलो फड्को मार्नेछ भन्ने उद्देश्यका साथ पोहोरको सालदेखि नै हामीले ठुला योजनाहरू बनाएका छौँ। त्यो योजनाहरू पनि पूर्ण रूपमा सफल भएका छन्, जुन यो गाउँपालिकाको लागि ठुलो प्रगति हो। अब युवा तथा खेलकुद क्षेत्रतर्फ
त्यो सानो बनाएर यता आउँछ भन्नु, सानो बनाउनु भन्नु के
करिब यो आधारभूत तर्फा तहका स्वीकृत तर्वनी तथा राहत शिक्षकहरूको तलबमा चाहिँ हामीले 100% नै तलब खर्च भएको छ।
गीत अलि सानो बनाउनु भन्नु।
त्यसै गरी करार शिक्षक, बालबालिका सहजकर्ता, अन्य जनशक्तिको लागि पनि हामीले 95% खर्च भएको छ। त्यसै गरी विपन्न दलित शहीद परिवार ज्यानदार विद्यार्थीको लागि सञ्चालन गरिएको छात्रवृत्ति सञ्चालन कार्यक्रम पनि 100% खर्च भएको छ। छात्राहरूको लागि निःशुल्क सेनिटरी प्याड वितरण पनि 100% खर्च भएको छ र प्रगति पनि 100% भएको छ। मगर खाम भाषाको स्थानीय पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक प्रकाशनको लागि हामीले योजना बनाएका थियौँ, त्यो पनि सफल नै भएका छ त्यसमा पनि। त्यसै गरी युवा लक्षित कार्यक्रमहरू गरेका थियौँ। युवाहरूको लागि पर्यटन तालिम, विशेष गरी ट्रेकिङ गाइड, युवाहरूको लागि ट्रेकिङ गाइड सञ्चालन गरेका थियौँ। त्यसै गरी युवा नेतृत्व, स्वरोजगार तथा क्षमता विकासका कार्यक्रमहरू समेत सञ्चालनमा लिएका थिए। ती कार्यक्रमहरू सबै भौतिक प्रगति र वित्तीय प्रगति 100% नै रहेका थियौँ। गाउँपालिका स्तरीय, जिल्ला स्तरीय रनिङ सिल, त्यसै गरी त्यसलाई पनि हामी समयमै सम्पन्न गरी हामीले वित्तीय प्रगति र भौतिक प्रगति 100% नै भएको छ। समग्रमा शिक्षा र युवा तथा खेलकुद क्षेत्रमा हामीले 98% प्रगति देखेका छौँ। स्वास्थ्य सेवाको लागि हाम्रो औषधि खरिदको लागि जुन बजेट विनियोजन गरेका थियौँ त्यो लगभग 79.94% बजेट नै खर्च भएको छ त्यसमा पनि। त्यसै गरी दीर्घ रोगीहरूको लागि औषधि खरिद पनि 79.70%, त्यसै गरी सर्जिकल सामग्री 98%, महिला स्वास्थ्य स्वयंसेविकाको लागि छाता, झोला, टर्चहरू चाहिँ वितरण गरेका थियौँ। बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत सहजकर्ताको लागि पारिश्रमिक चाहिँ 96% प्रगति भएको छ। त्यसै गरी पोषण मैत्री स्थानीय शासनमा 66%, पोषण क्षेत्रमा अलिकता हामीले काम गर्न नसकेको अवस्था देखियो यो आर्थिक वर्षमा। प्रजनन स्वास्थ्य र प्रजनन रुग्णता सेवामा चाहिँ 79% खर्च भएको अथवा वित्तीय प्रगति भएको पाइन्छ। त्यसै गरी कृषि क्षेत्रतिर म जाँदैछु। विभिन्न फलफुल क्षेत्र विस्तार कार्यक्रममा चाहिँ हामीले स्याउ, ओखर, किवी, सुन्तला लगायतका बिरुवाहरू मागमा आधारित वितरण गरेका थिए। यसमा चाहिँ 79% नै खर्च भएको छ। त्यसै गरी फलफुल तथा जडीबुटी नर्सरी व्यवस्थापनमा 96%, सेमी हाइटेक नर्सरी कार्यक्रममा 81%, विपन्न परिवारका लागि तरकारी वितरणमा 79%, समग्रमा कृषि क्षेत्रमा 95% हामीले वित्तीय प्रगति र भौतिक प्रगति गरेका छौँ भने पशु क्षेत्रमा पनि कृषकहरूलाई निःशुल्क औषधि वितरण गरिएको थियो। त्यसै गरी पशुपन्छी खोप कार्यक्रम चाहिँ 100% प्रगति भएको हामीले देख्न सक्छौँ। त्यसै गरी पशुपन्छी खोपकर्ताका लागि पारिश्रमिक, अति विपन्न परिवारका लागि बङ्गुर पालन कार्यक्रम पनि 79% नै खर्च भएको। त्यसै गरी स्थानीय जातका कुखुरा पालन प्रवर्धनका लागि 98%, त्यसै गरी मागमा आधारित व्यावसायिक पशुपालन कार्यक्रम, पशु सेवा शाखा आधारभूत पशु प्रयोगशाला पनि स्थापना गरेका थिए। भेडा पालन कार्यक्रम अन्तर्गत चाहिँ कोठालो कुरुवा घर चाहिँ निर्माण गरेका छौँ। केही निःशुल्क पशु सेवा स्वास्थ्य शिविरमा पनि 100% वित्तीय प्रगति भएको छ। जुनातिक रोग तथा पशु बिमा सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि विद्यालय र विभिन्न टोलहरूमा हामीले गरेका थियौँ। कृषि र पशु सेवा क्षेत्रमा अधिकांश कार्यक्रमहरू 95% भन्दा बढी वित्तीय प्रगति भएको देखिन्छ। स्याउ, ओखर, किवी, सुन्तला लगायतका उच्च मूल्यका फलफुल खेती विस्तारमा उल्लेखनीय उपलब्धि हासिल गरिएको छ। तरकारी उत्पादन, बिउ उत्पादन, प्लास्टिक तौली वितरण, कृषक क्षमता विकास कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको थियो। पशु स्वास्थ्य सेवा, खोप, निःशुल्क औषधि वितरण तथा रोग नियन्त्रण कार्यक्रम सफलतापूर्वक कार्यान्वयन गरिएको। लक्षित वर्गका लागि बङ्गुर पालन, स्थानीय कुखुरा पालन, व्यावसायिक पशुपालन कार्यक्रमले आय आर्जन वृद्धि र स्वरोजगार प्रवर्धनमा सकारात्मक योगदान पुर्याएको चाहिँ हामीले देख्न सक्छौँ। अन्तर्गत महिला सशक्तिकरण र महिला नेतृत्व विकासका लागि विभिन्न सिपमूलक तालिमहरू भएका थिए। विशेष गरी राडीपाखे र पटुका छड्के बनाउन तालिम दुई चरणमा चाहिँ सञ्चालन भएको थियो पालिकामा। त्यसै गरी पारिश्रमिकतर्फ कर्मचारी तथा व्यवस्थापनका लागि हामीले छुट्याएको बजेट 100% नै खर्च भएको थियो। त्यसै गरी करार कर्मचारीको लागि छुट्याएको बजेट पनि 95% खर्च भएको हामीले वित्तीय प्रगति भएको छ। त्यसै गरी महँगी भत्ता र स्थानीय भत्तामा पनि महँगी भत्तामा 48% र स्थानीय भत्तामा चाहिँ 92% हामीले चाहिँ खर्च गरेका थियौँ। कार्यालय व्यवस्थापनमा 94% खर्च भएको छ भने इन्टरनेट सेवा र महसुलमा चाहिँ 89%, पानी बिजुलीमा चाहिँ 98%, त्यसै गरी इन्धन, त्यसै गरी सवारी साधन मर्मत, मेसिन औजार मर्मत लगायतका यिनीहरू चाहिँ 100% नै खर्च भएको हामीले देख्न सक्छौँ। हामीले यो आर्थिक वर्षमा चाहिँ सबै वडामा डिजिटल हाजिरी जोड्ने लक्ष्यका साथ विभिन्न वडाहरूमा चाहिँ हामीले जोडिसकेका छौँ। अब केही वडाहरू बाँकी छन् स्वास्थ्य संस्था। अब विद्यालयहरूमा पनि डिजिटल हाजिरी चाहिँ जोडिँदै छ। गत वर्षको दायित्व रहेको विद्यालयहरू चारवटा विद्यालय थिए, अहिले पूर्ण रूपमा निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यसै गरी देउराली मावि हुकाममा चाहिँ विद्यालय 50% चाहिँ प्रगति भइसकेको अवस्था छ। 10 कोठी भवन थियो। त्यसै गरी बाछीगाउँ र तहकोमा एक एकवटा विद्यालय, विशेष गरी मर्जर पश्चात विद्यालय मर्जर पश्चात चाहिँ प्रोत्साहन स्वरूप चाहिँ दुईवटा विद्यालय परेका थिए। त्यो एक ठाउँको चाहिँ तक्सेराको चाहिँ लगभग 90% काम भइसकेको छ भने यता बासीगाउँको चाहिँ करिब 50% चाहिँ काम भइसकेको अवस्था छ। समग्रमा आर्थिक वर्ष 82-83 भौतिक पूर्वाधारको प्रगतिको रूपमा हेर्दा अग्रगामी छलाङकै रूपमा लिन सक्छ। वित्तीय प्रगति पनि हामीसँग 91% वित्तीय प्रगति भएको छ। यसको मतलब हामीसँग बजेट पनि थियो। बजेट हुँदाहुँदै पनि विशेष गरी टेक्निकल समस्या सूत्र नचलेर हाम्रो केही योजनाहरू चाहिँ दायित्वमा गएको थिए। त्यो योजनाहरू पनि करिब 1 करोड बराबरका योजनाहरू थिए। चारवटा विद्यालयको दायित्व चाहिँ ती योजनाहरू पनि भुक्तानी भएको भए हाम्रो वित्तीय प्रगति करिब 95%को हाराहारीमा पुग्ने थियो। यो आर्थिक वर्षमा चाहिँ निकै नै सफल आर्थिक वर्ष, वित्तीय खर्चको रूपमा चाहिँ सफल आर्थिक वर्षको रूपमा हामी लिन सक्छौँ। धेरै पालिकाहरूमा 70, 75, 80को हाराहारीमा हुँदा हामीले 91% प्रगति गर्नु भनेको हाम्रो योजनाहरू पनि देखेका छन्। हाम्रो विकासका योजना, त्यसपछि हाम्रो कार्यक्रमहरू पनि देखेका छन्। थुप्रै विद्यालयहरूमा शौचालयहरू निर्माण भएका छन्, थुप्रै विद्यालयहरूमा खानेपानीहरू निर्माण भएका छन्। समग्रमा भौतिक पूर्वाधार विकास वर्षको रूपमा हामीले चाहिँ 82-83को आर्थिक वर्ष 82-83लाई लिन सक्छौँ। यति भन्दै मैले यो वार्षिक प्रगति विवरणको सारांश यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।